हेलो गाइज, नमस्कार सबैजनालाई। अनि आज फेरि मैले तपाईँलाई यहाँ बस्दा बस्दै भाइ बहिनीहरूको फुटबल हेर्दा हेर्दै एउटा भिडियो वेयर हाउसको बारेमा बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि अब टाइम मिलाए बेला बनाइदिउँ भनेर मैले एउटा वेयर हाउसको बारेमा चाहिँ बनाइदिएको थिएँ। तपाईँ अब अनस्किल वर्कर हो, मसँग स्किल छैन, केमा आउँदा ठिक हुन्छ भन्ने कुरा गर्नुभएको थियो। र एउटा अनस्किल वर्क भनेको वेयर हाउस पनि हो। अनस्किल मात्र होइन, स्किल पनि हुन्छ, तर म्याक्सिमम् मान्छे नेपालीहरू जो आएर गर्नुहुन्छ त्यो अनस्किल वर्क भएर चाहिँ मैले अनस्किल भनेको माइन्ड नगर्नु होला। जो पनि वेयर हाउसमा काम गर्नुहुन्छ उहाँहरू चाहिँ माइन्ड नगर्नु होला। अनि मैले यो भिडियो बनाउनुभन्दा अगाडि दुई तिनजना साथीहरूसँग कुरा गरेँ र मैले छोटो भिडियो पनि मागेँ र साथीले भिडियो पनि पठाउनु भयो, तर छोटो पठाउनु भएको छ भिडियो चाहिँ, त्यो पनि म राखिदिन्छु। क्वालिटी कस्तो छ मलाई थाहा छैन, जे होस् म भिडियोमा राखिदिन्छु त्यो पनि। अनि वेयर हाउसको काम कस्तो हुन्छ भन्ने कुरा हो मेन त। वेयर हाउस भन्ने बित्तिकै अब हामीलाई थाहा छ स्टोर हो त्यो चाहिँ, जहाँ चाहिँ अब सामानहरू आएर चाहिँ स्टोर भएर बस्ने कुराहरू भयो होइन। जस्तै अब त्यो भनेको चाहिँ अब त्यहाँ भनेको सबै नै सामानहरू स्टोर हुनसक्छ। सुपर मार्केटहरूको जस्तै प्लोदिन कुन्चुम नेपालीहरूले बढी थाहा भएको नाम भनेको यो हो सुपर मार्केट। अनि त्यहाँको अब स्टोक सामानहरू तपाईँको खाना ब्रेडदेखि खानाहरूदेखि लिएर होइन, अब माछा मासु सबै नै अब स्टोक हुन्छ। तपाईँको फलफुलदेखि लिएर सबै नै अब स्टोर गरेर राख्ने ठाउँ वेयर हाउस हो। सो नर्मल्ली अब यति भन्ने बित्तिकै यति थाहा हुने बित्तिकै अब तपाईँलाई त थाहा भइहाल्यो अब एउटा स्टोरभित्र चाहिँ के गर्नुपर्छ त काम भन्ने कुरा तपाईँले अब नर्मल्ली नलेज त भइ नै हाल्छ। त्यही हो नर्मल कामहरू हुने भनेको तपाईँको अब तपाईँ यदि अपरेटर हो, स्किलमा आउनु भएको छ, अपरेटर हो भने तपाईँलाई अब लोडिङ अनलोडिङको कामहरू पर्न सक्छ होइन। अब जुन सामान झरेको छ त्यसलाई ह्यान्ड ट्रलीले पनि अब लगेर मिलाएर सामान ठाउँमा राख्नुपर्ने हुन्छ। क्याटेगोरी अनुसारको सामानहरू मिलाउनु पर्छ होइन, कुन कुन क्याटेगोरीको मिलाएर राख्ने अब त्यहाँनिर त्यो हुने भयो। अनि सरसफाइको कुरा हुन्छ, हाउसकिपिङका कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर अब कति चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्टोर हुन्छ जहाँ चाहिँ अनलाइन अर्डरहरू आउँछ। अनि त्यो अनलाइन अर्डर चाहिँ तपाईँले अब अर्डर स्क्यानिङ गरेर हेरेर अब त्यो कुन सामान चाहिँ कुन ठाउँमा पठाउनु पर्ने, कुन एड्रेसमा पठाउनु पर्ने, के के सामान पठाउनु पर्ने हो, त्यो स्क्यानिङ हेरेर चाहिँ तपाईँले त्यो सामानलाई चाहिँ छुट्याएर राखिदिनु पर्ने र कुन रुटबाट जान्छ कुन गाडीमा जान्छ त्यो मिलाएर तपाईँले राखिदिनु पर्ने। त्यो चाहिँ वेयर हाउसको काम भयो। वेयर हाउस भन्ने त्यो स्टोर हो र स्टोरमा नर्मल्ली हुने कामहरू तपाईँलाई पनि थाहा छ, तपाईँले पनि नर्मल्ली नलेज लगाउन सकिहाल्नुहुन्छ वेयर हाउसको काम। अब अर्को कुरा अब वेयर हाउसको काम 12 महिना चल्छ भन्ने कुरा हो। फेरि मेन त अब त्यो छ नि त समस्या। अब यहाँनिर कस्तो हुन्छ भन्दाखेरि कतिपय वेयर हाउसले, प्रायः वेयर हाउसले चाहिँ तपाईँलाई डाइरेक्ट मान्छे राख्ने भनेको एकदम कम राख्छ। पहिला कुरो पाएसम्म यिनीहरूले लोकल मान्छेहरू डाइरेक्ट भएको चाहिँ लोकल मान्छेहरू हुन्छ। अनि अर्को भनेको स्किल मान्छेहरू अपरेटरहरू यताउता भयो भने हुन्छ र नर्मल एकदमै कम मान्छेहरूलाई चाहिँ उनीहरूले डाइरेक्ट गरेर राखेको हुन्छ। बाँकी भनेको एजेन्सीको हातमा हुन्छ। अब एजेन्सीले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले कुनै पनि वेयर हाउससँग कन्ट्याक्ट गर्ने हो, 2 महिना 4 महिना 6 महिना कन्ट्याक्ट गर्ने हो होइन। अब उनीहरूलाई थाहा हुन्छ यति काम आउँछ, यति महिना यतिजना चाहिँ हामीलाई चाहिन्छ भन्ने हिसाबले एजेन्सीले कन्ट्याक्ट गर्ने हो। र त्यो कन्ट्याक्ट अब 3 महिना छ भने 3 महिना काम गर्नुहुन्छ र उसलाई आवश्यक पऱ्यो भने फेरि कन्ट्याक्ट थप्छ, छैन भने चाहिँ तपाईँलाई एजेन्सीले झिकेर चाहिँ अर्को काममा हाल्छ होइन। अब सबैको त्यही नहुनसक्छ है। फेरि मैले अब जुन चाहिँ मेन अब धेरै जसोको हुने चाहिँ यही नै हो वेयर हाउसको होइन। एजेन्सीले मान्छे हाल्छ र एजेन्सीसँग कन्ट्याक्ट हुन्छ प्रायः। अनि त्यो कन्ट्याक्ट सकुन्जेलसम्म तपाईँले गर्नुहुन्छ र त्यो कन्ट्याक्ट अब सक्यो भने फेरि थप्न पनि सक्छ अथवा तपाईँलाई चाहिँ एजेन्सीले चाहिँ चेन्ज गरिदिन सक्छ। अब यसमा चाहिँ तपाईँको टाउको दुखाइको विषय होइन, किनभने एजेन्सीले तपाईँलाई अर्को ठाउँमा लगेर काम लगाउँछ र प्रायः जसो यदि काम लगाउन सकेन भने अब यो सुरुमा आउँदाखेरि काम गर्नु भएन भने तपाईँलाई पैसा दिँदैन र बिचमा तपाईँले अब त्यसले झिकेर काम दिन सकेको छैन भने चाहिँ बेसिक स्यालेरी चाहिँ तपाईँको 600-700 युरो चाहिँ नर्मल्ली चाहिँ हालिदिएको हुन्छ। नर्मल्ली हालेको छ भन्ने मैले साथीहरूसँग पनि सुनेँ र अब हामीलाई चाहिँ अब त्यसरी बसेको छैन, त्यो भएर म पर्सनली चाहिँ भन्दिनँ। जे होस् मैले त्यहाँ जुन साथीसँग मैले वेयर हाउसको बारेमा गफ गरेको थिएँ ऊ साथीले भने भएर चाहिँ मैले भनिदिएको। अब वेयर हाउसमा ओभर टाइम कस्तो छ भनेर मैले कुरा गरेँ साथीहरूकोमा। अब ओभर टाइम नर्मल्ली वेयर हाउसमा हुन्छ होइन, तपाईँको सिजन अनुसार, त्यो पनि सिजन टाइपको हुन्छ नि। कुनै बेलामा अर्डर धेरै आएको बेलामा चाहिँ अर्डर धेरै भयो भने चाहिँ अब थाहा हुन्छ, अर्डर धेरै भयो भने तपाईँको ओभर टाइम थपिदिन्छ अरे, अब ठिक छ यो अझै चाहिन्छ भनेर। अनि अर्डर छैन भने चाहिँ तपाईँको ओभर टाइम पनि घटाइदिन्छ। अब त्यसमा कन्टिन्यू ओभर टाइम दिनको 2 घन्टाले पाउने भन्ने छैन, तपाईँको अब कहिलेकाहीँ 8 घन्टा पनि 6 घन्टामा पनि फर्काइदिन सक्छ, त्यो हिसाबको चाहिँ हुन्छ। अब किनभने उसले त एजेन्सीलाई पे गर्ने हो, एजेन्सीसँग उसको त्यही अनुसार कन्ट्याक्ट हुन्छ, उसले त्यही गरे हुन्छ। अनि ओभर टाइमको कुरा चाहिँ त्यो छ, अब हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा भयो। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि जुन त्यो साथीहरू काम गरिरहेको थिए त्यो कम्पनीमा तपाईँको दुईवटा एजेन्सीले मान्छे हालेको छ अरे होइन, दुईवटा एजेन्सीको मान्छे हालेको छ अरे, एउटाले सस्तोमा हालेको छ अरे, अर्कोले महँगोमा हालेको छ अरे। जुन चाहिँ सस्तोमा हालेको छ त्यसलाई चाहिँ तपाईँको ओभर टाइम बढी प्रायोरिटी ओभर टाइममा, अनि अर्को महँगोमा हालेकोलाई चाहिँ कम ओभर टाइम दिन्छ अरे, किनभने उसलाई अब फाइदै त्यसैमा छ त त्यसै गर्ने भयो। सो अब त्यो चाहिँ एउटा कुरा भयो।
अनि अर्को भनेको वेयर हाउसको स्यालेरी कति हुन्छ भन्ने कुरा गर्नुहुन्छ। अब स्यालेरी त तपाईँको अब वेयर हाउसको स्यालेरी त्यही हो, तपाईँलाई थाहा छ, सुरुमा आउँदाखेरि त तपाईँलाई अफर लेटरमा थाहा हुन्छ कति पाउँछ भन्ने कुराहरू, 700 800 900 त तपाईँको अफर लेटरमा नै हुन्छ, तपाईँको जति भनेको छ त्यति नै पाउनुहुन्छ। त्यो चाहिँ एजेन्सीसँग तपाईँको कन्ट्याक्ट भयो। अनि अर्को भनेको चाहिँ अब त्यो साथीको कम्पनीमा चाहिँ के कस्तो छ त त्यहाँ स्यालेरी खाने मान्छे भनेर मैले सोधेको थिएँ। साथीले भन्नुभयो 750देखि 1200सम्म खाने मान्छेहरू छन् वेयर हाउसको नर्मल अनस्किल भनौँ न, त्यही सामानहरू अनस्किल भन्दा नरिसाउनु होला है, मैले त्यो हिसाबले भनेको होइन, जे होस् अब नर्मल खाने भनेको त्यति छन् रे, 750देखि 1200सम्म खाने। अब ओभर टाइम त 1200ले भन्दा 750ले बढी खाने भयो, एजेन्सी अनुसार तपाईँको त्यो डिल अनुसार छुट्टै भयो। अनि 1400 खाने फोर्कलिफ्ट अपरेटर जुन छन् तिनीहरूको नर्मली 1400 छ अरे। बाँकी भनेको ओभर टाइमहरू गर्दाखेरि साथीहरूको त्यो ओभर हाउस चाहिँ राम्रो चल्छ र त्यसले गर्दाखेरि हामीले चाहिँ 1400-1500सम्म थापिन्छ। जे होस् 1100 छ अरे साथीको अहिले भनेको उसको चाहिँ 1100 छ अरे। अनि 1100 गर्दाखेरि 1300-1400 कहिलेकाहीँ 1500सम्म थापिन्छ हामीले भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अब वेयर हाउसको बारेमा चाहिँ यो छ। अब वेयर हाउसमा आउनु पनि भन्न सक्दिनँ म, नआउनु पनि भन्न सक्दिनँ। यदि राम्रो एजेन्सी छ र राम्रो ठाउँ छ भने अब त्यही हो, स्यालेरी धेरै आश चाहिँ नगर्नुहोस्। सुरुमा आउँदाखेरि 1 लाख रुपियाँ आश गर्नुहोस् वेयर हाउसमा आउँदै हुनुहुन्छ भने, बाँकी तपाईँले आएपछि त बुझिहाल्नुहुन्छ वेयर हाउसको बारेमा होइन। सो गाइस त्यही नै हो, मैले चाहिँ अब जे गफ गरेको थिएँ, जसरी बुझेको छु, जसरी हेरेको छु त्यही नै भिडियो बनाइदिएको छु होइन। अब आउनु नआउनु भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, किनभने अब कतिको आएर राम्रो कम्पनी पऱ्यो भने खुसी हुनुहुन्छ, कति मैले आउनु भनेर ए फलानाले आइज भनेर आएको यो खतम भयो भन्ने गाली खान सक्छु, त्यो काम म गर्दिनँ। रियालिटी जे हो त्यो त्यही मैले बुझाउनु खोजेको हो। र अनि मैले जुन भिडियो बनाएको छु वेयर हाउसमा हाम्रो साथीहरू पनि त्यही अनलाइन अर्डरको उ गर्छन् र सामानहरू मिलाएको हुँदो रहेछ, मिलाएको रहेछन्। अनि त्यो भिडियो छ र म त्यो भिडियो तपाईँलाई अन्तिममा जोडिदिन्छु त्यो भिडियो पनि। सो गाइज त्यही नै हो। अब वेयर हाउसको बारेमा मैले जानकारी लिए अनुसारको तपाईँले जानकारी गराएँ। Thank you so much guys. यहाँसम्म हेर्नु भएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि हानिदिनु होला, किनभने अब अरू अरू अपडेट पनि म दिइराखेको हुन्छु। अनि अलिकति रमाइलो पनि लाग्दो रहेछ, ओहो मैले बनाएको भिडियो कसैलाई काम लागेछ भन्ने जस्तो पनि हुँदो रहेछ। कमेन्ट समेन्ट पनि हानिदिनु होला। अनि अर्को जो मान्छे पनि अब यो भिडियो हेरिरहनु भएको छ, क्रोएसियामा हुनुहुन्छ र तपाईँ वेयर हाउसमा काम गर्नुभएको छ भने काम के गर्नुहुन्छ र स्यालेरी कति छ भनेर इन्फर्म गराइदिनु होला कमेन्टमा, because अरू साथीहरूलाई थाहा हुन्छ त्यसको बारेमा चाहिँ। त्यही नै हो guys, thank you so much.
Video बनाएगा सारे देगा कंपनी में और देगा।
यहाँ उ गर्नु पठाएको एकजना साथीले मलाई दिएको।
यता आउनु न, इमान्दार कामदार भने इमान्दार कामदार प्लस छिटो काम गर्ने, धेरै काम गर्ने, ठग्ने भने चाहिँ छँदैछ।